छोरा विदेशमा छ, अनि छोराले भन्थ्यो कि मम्मी हाम्रो अब नेपाल कतिको धेरै सफा भएको छ, हाम्रो बालेन सरलाई आउनु भएपछि राम्रो भएको छ भनेको छ छोराले होइन। छोरा अहिले धेरै राम्रो, अब त पुलमाथि बसेर मान्छेहरूले सेल्फी खिच्ने, फोटो खिच्ने लाइन पनि बसेको छ भनेर मैले भने कि मैले छोरालाई होइन।
हाम्रो मेयर आउनु भएको छ होइन, उहाँको यो चाहिँ अब धेरै राम्रो सोच हो क्या। किनभने विदेशतिर यस्ता खोलाका किनारहरूमा बिहान बेलुका चाहिँ यसो मर्निङ वाक इभिनिङ वाक गर्ने, सुस्ताएर बस्ने त्यो राम्रो ठाउँ हुन्थ्यो क्या। अब यहाँनिर ढाकेर गरौँ न त भन्दा अब नेपालको यसमा चाहिँ अब अलिकति ढाकिदिँदाखेरि चाहिँ विभिन्न खालको चाहिँ होइन घटना परिघटना घट्ने, जस्तो एकचोटि सोह्रखुट्टेमा एउटा बच्चा त्यहाँभित्र छिरेको भेटाउनै मुस्किल पऱ्यो। भनेपछि यसरी यो सरसफाइ गर्ने र जुन ढललाई पनि अब व्यवस्थित गरेर खोलाको पानीमा नमिसाइकन स्वच्छ पानी बगाइयो भने त मान्छेहरूलाई यी विभिन्न किसिमका रोग, डेङ्गु होइन, डेङ्गु स्वतः कन्ट्रोल हुन्छ नि। यसरी नै विकास हुँदै जाओस्। यो 5 वर्ष होइन, अरू अर्का अर्का 15 वर्ष
बालेन शाहलाई
बालेन शाहलाई हामी देख्न चाहन्छौँ।
कसको अभियान हो अलिकति बताइदिनु, मेयर साहबकै हो कि होइन, कसको निर्देशन?
यो चाहिँ मेयर साहबकै हो, बालेन सरकै हो। यो चाहिँ उहाँकै निर्णयअनुसार हो, काठमाडौँ महानगरपालिकाकै आदेशले हामीले गरिरहेका छौँ। धेरैले कति राम्रो गर्नुभयो, वा बालेन सरलाई एकदम धन्यवाद पनि गर्नुभएको छ। हामीलाई पनि अब कसैले राम्रो गरेर चिसो सिसो व्यवस्था, खाजासाजा पनि व्यवस्था गरिदिनुहुन्छ राम्रो लागेर। कसैले कसैले चाहिँ कस्तो धारणा छ भने दायाँ बायाँको रुखहरू काट्नु भएन, यताउति नराम्रो भयो भन्नुहुन्छ। तर त्यो रुख भन्दा नि हामीले तलपट्टि यो ऊ चाहिँ स्याउलाहरू चाहिँ बढी काटिरहेको छौँ क्या, हाँगाहरू चाहिँ काटिरहेका छौँ। जो सर्वसाधारण भनाइ चाहिँ एकदम राम्रो छ उहाँहरूको, यस मन जित्न सफल भएको छौँ।
पहिला हेरिकन त हाम्रो धेरै राम्रो कुरा है, यो सबै यो बाटो लिएरदेखि यो पुरानो बान्चो एरियामा सबै पहिला हेर्दा साँग्रो बाटो, योभन्दा 20-30 वर्ष अगाडि कस्तो थियो, योभन्दा 3-4 वर्ष अगाडि एकदमै अलिकति हिँड्दाखेरि धुलो धुवाँ होइन, बाटो बाटोमा फोहोरहरू कति हुन्थ्यो नि त, हामीलाई गनाएर मुख थुनेर हिँड्नु पर्थ्यो होइन। अहिले चाहिँ हाम्रो अब यो बाटो त धेरै नै क्लियर भइसक्यो। आज यो खोला पनि अब यति सफा गर्दै हुनुहुन्छ र पहिला पनि सफा गर्नुभएको थियो एकचोटि होइन, तर अहिले पनि गर्दै हुनुहुन्छ। आज धेरै राम्रो। अब पशुपति एरिया हेरेर अब यो पुरानो बान्चोहरू हेर्दाखेरि हाम्रो अहिले त बाटो त भनौँ भने त मेरो छोरा विदेशमा छ, अनि छोराले भन्थ्यो कि मम्मी हाम्रो अब नेपाल कतिको धेरै सफा भएको छ, हाम्रो बालेन सरलाई आउनु भएपछि राम्रो भएको छ भनेको छ छोराले होइन। छोरा अहिले धेरै राम्रो, अब त पुलमाथि बसेर मान्छेहरूले सेल्फी खिच्ने, फोटो खिच्ने लाइन पनि बसेको छ भनेर मैले भने कि मैले छोरालाई होइन। अनि अहिले हाम्रो बालेन सरले धेरै राम्रो गर्नुभएको छ कि, किनभने हामीले खोजेर चाहेको होइन, हामी सबैजनाको लागि सफा सुग्घर होइन राम्रो भयो नि त। किनभने सबैजनालाई अब यसो विदेशबाट आउने हाम्रो टुरिस्टहरूको लागि राम्रो, अरू देशबाट आएको मान्छेहरूले नेपाल यस्तो सफा भएछ, यस्तो राम्रो भएछ भनेर बालेन सरको चाहिँ नाम धेरै अगाडि र सधैँ अगाडि नै होस्, बालेन सरको जय होस् भन्छु म चाहिँ है।
जस्तो अब छोराले विदेशबाट चाहिँ भन्नुभयो तपाईँलाई होइन, बालेन सरले चाहिँ काठमाडौँ हरियाली बनाउनु भएको छ, सफा गर्नु भएको छ, खोला सफा गर्नु भएको छ, रियलमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर
बालेन शाहले काम गरे?
गर्नुभएको छ नि। अब मान्छेले बाटोमा खाएर प्यात्या प्यात्या चुरोटको खैनीको खोल फाल्थ्यो, अहिले कति मान्छेहरूले ब्यागमा हालेर हिँडेको नि देखेको छु मैले। केटीहरूले अब फ्रुटीहरू खाएर चाउचाउहरू खाएर टेम्पोमा चढ्दा मैले त आज डस्टबिन नपाएर ब्यागमै हालेर ल्याएको छु यार भन्छु। हो, अब हामी सबैले ब्यागमै ल्याउने या अथवा डस्टबिनमा हाल्ने, किनभने यत्रो दुःख गरेर आफ्नो चाहिँ देश सफा गरेर एकदम बालेन सरले गर्नुभएको छ, सबै अगाडि बढ्नु भएको छ, सबै दिदीबहिनीहरूलाई काम पनि लगाएको छ सफा सुग्घरको लागि अथवा सबै कुराहरूको रोजगारीहरूलाई होइन। अनि हामी पनि सबैले आफैले यसो सफा गरेर आफूले पनि केही उ गर्यो भने फोहोरहरूको लागि सबै कुरामा आफ्नो बानीहरू पनि अलिकति खराबी छ सुधार गर्यो भने राम्रो हुन्छ है छोरा भनेर पनि भनेको छु मैले छोरालाई। अब अहिले झन् यो सबै चाहिँ सफा गरी चाहिँ अब के भन्दा उहाँले धेरै राम्रो काम गर्नुभयो। अब यो बर्खा पनि लाग्यो, उहाँले अब यति सफा गरिदिनु भएपछि चाहिँ एकदमै राम्रो खोला। अब किनभने अब यो गर्मीमा त एकदम गनाउँछ, कहाँ माथिसम्म आउँछ नि गनाएर। अब यति उहाँले गर्नु लाउनु भएको त धेरै धर्मको कुरा, हाम्रो यो गङ्गामाला पनि राम्रो होइन, सबैजनालाई राम्रो।
सरको क्षेत्रमा चाहिँ अहिले अब सरसफाइ हुँदै रहेछ होइन, यो यसको अलिकति बताइदिनु, 4-5 वर्ष अगाडिदेखि र अहिलेको के हो?
होइन, यो त धेरै राम्रो काम। यो हाम्रो स्थानीय सरकार वडा अब चाहिँ हामी प्रत्येक शनिबार चाहिँ सरसफाइ अभियानमा जुटिराखेका पनि छौँ। अनि यो अब यहाँभन्दा अगाडि तपाईँको यो बर्खा लाग्नु हुँदैन थियो, गर्मी सुरु भइसकेपछि यति दुर्गन्धित हुन्थ्यो कि हामी यहाँ घर भएका मान्छेहरूलाई कस्तो ठाउँमा घर किनेर बस्नुभएको होइन, अथवा तपाईँहरूले केही पहल गर्नुपर्ने, स्थानीय उसलाई चाहिँ जानकारी गराउनु पर्ने भन्ने कुरा हुन्थ्यो। अब कसलाई गर्ने त्यो बेला चाहिँ अब सरकारै त्यही खालको थियो। अब अहिले जुन हाम्रो मेयर आउनु भएको छ होइन, उहाँको यो चाहिँ अब धेरै राम्रो सोच हो क्या। किनभने विदेशतिर यस्ता खोलाका किनारहरूमा बिहान बेलुका चाहिँ यसो मर्निङ वाक इभिनिङ वाक गर्ने, सुस्ताएर बस्ने त्यो राम्रो ठाउँ हुन्थ्यो क्या। अब यहाँनिर ढाकेर गरौँ न त भन्दा अब नेपालको यसमा चाहिँ अब अलिकति ढाकिदिँदाखेरि चाहिँ विभिन्न खालको चाहिँ होइन घटना परिघटना घट्ने, जस्तो एकचोटि सोह्रखुट्टेमा एउटा बच्चा त्यहाँभित्र छिरेको भेटाउनै मुस्किल पऱ्यो। भनेपछि यसरी यो सरसफाइ गर्ने र जुन ढललाई पनि अब व्यवस्थित गरेर खोलाको पानीमा नमिसाइकन स्वच्छ पानी बगाइयो भने त मान्छेहरूलाई यी विभिन्न किसिमका रोग, डेङ्गु होइन, डेङ्गु स्वतः कन्ट्रोल हुन्छ नि। त्यसकारण एकदम ज्यादै झाडा पखाला यस्ता कुराहरू भनौँ न, अब यति दुर्गन्धित हुन्छ कि भनौँ, मेरो त घर दुई चार घरभित्र हो, यो अगाडि बस्नेहरूले कति सहनुपर्छ होला भन्नु न।
झाडा पखालादेखि लिएर
लामखुट्टेको उसबाट पनि धेरै राम्रो हुन्छ। यो एकदम राम्रो काम हो, यो बेलैमा गर्नु पर्थ्यो, अलि ढिला भयो
जस्तो पहिला पहिलाको वर्षहरूमा चाहिँ कस्तो खालको तपाईँहरूलाई चाहिँ गाह्रो पर्थ्यो? तपाईँले भन्नुभयो नि दुर्गन्ध आउने, बर्सातमा चाहिँ हिलो
हो। भयङ्कर दुर्गन्ध आउने, यो पानी बग्दैन थियो क्या, पानी स्टक भएर बस्ने। अनि यहाँ लुटपाट पनि भनौँ न, यो पुल मुनि ठ्याक्कै एउटा सुरुङ थियो, त्यहाँ सिक्री चोर्ने अनि त्यहाँभित्र छिर्ने क्या, अब अरू मान्छे त्यहाँभित्र जानै नसक्ने दुर्गन्धले गर्दाखेरि। अब यहाँ त्यहाँ माथि एउटा फलानलाई यहीँ मात्रै गयो भने पनि त्यो मान्छे आफ्नो सामान लिनको लागि तल झर्दैन थियो क्या।
बनाएर उनीहरूलाई चाहिँ मतलब।
हजुर त्यही त होइन, आफ्नो सामान जाओस् जेसुकै होस् भन्ने हुन्थ्यो। यो धेरै
अब यस्तो खालको अभियानले तपाईँहरूलाई के फाइदा हुन्छ तपाईँ स्थानीय?
अब हामी स्थानीयहरूलाई त यो त एकदम सुनमा सुगन्ध, किनभने सरसफाइ हुने बित्तिकै तपाईँका यी हाम्रा यी साना साना केटाकेटी छन् होइन, उनीहरू बिहान बेलुका बाहिर निस्किन्छन्, अब यी विभिन्न यो रोग लाग्ने, सङ्क्रमण हुने, अब यो पानी सर्लक्क बगेर गइसकेपछि होइन सफा पानी बग्ने क्रम भयो भने त सोचेभन्दा राम्रो।
अब पहिलाको र अहिले जस्तो बालेन शाह आइकन के फरक भएको छ तपाईँ स्थानीय?
हजुर एकदम धेरै फरक हजुर। यो बाटोमा तपाईँको यो यहाँ 2-3 ठाउँ यहाँ फोहोरको डङ्गुर हुन्थे होइन, अब यहाँ फोहोर उठाउने जिम्मा पनि त्यहाँ व्यक्तिको प्राइभेट कम्पनीलाई दिएको हुन्थ्यो, उनीहरूले व्यवस्था गर्थे। अब अलि हुने खाने पेल्न सक्नेहरूले त त्यसलाई दबाएर त्यहाँ फोहोर राख्न दिँदैन थिए, बिचराहरू निमुखाहरू त्यो अगाडि फोहोरको गन्ध दुर्गन्ध फैलिएर बस्थ्यो, थोप्रो लागेको हुन्थ्यो, कसैले उठाइदिएन थियो। अहिले यो क्रम टोटल्ली रोकिएको छ होइन, बाटोमा फोहोर देखिँदैन।
फोहोर देखिँदैन,
अब यो खोला पनि यसरी सरसफाइ भएर चाहिँ सङ्लो पानी बग्ने अभियान भयो, झाडीसाडी बुटियान फाडियो भने त त्यो त सबैको लागि यहाँनिर भन्दैछ आजभन्दा 8-10 वर्ष अगाडि बिहानै पख हिँड्ने मान्छेहरू लुटिए भनेर कराउँथे क्या, झाडी धेरै भएर।
झाडी धेरै भयो।
त्यो किनभने अव्यवस्थित रूपमा बाटोमा झाडी थिए। अहिले ती कुराहरू सबै कन्ट्रोल भएर अब यो चाहिने चाहिने रुख बिरुवा उमारिएको छ बाटोमा, स्वच्छ हावा आउँछ। र यो खोलाको किनारलाई चाहिँ गर्नुपर्ने यस्तै यस्तै कुराहरू हुन् क्या
अब बालेन शाहलाई तपाईँको तर्फबाट के मेसेज दिनुहुन्छ
होइन। बालेन शाहलाई त हाम्रो तर्फबाट त एकदम शुभकामना छ, अझै यस्तै राम्रा राम्रा कामहरू सोचहरू लिएर गर्दै जानुहोस्। यहाँ ठ्याक्कै यो पारिपट्टि हुन त 32 पुतली हो, यहाँ खाली जमिन छ होइन। हाम्रो आग्रह चाहिँ अब यहाँ केही हुँदैन भने यो त्यत्तिकै पार्किङको रूपमा चाहिँ प्रयोग भइरहेछ, यसलाई गार्डन मात्रै बनाइदिने हो भने विदेशमा त एउटा टोलमा प्रत्येक टोलमा गार्डन हुन्छ होइन, वृक्षारोपण कार्यक्रम हुन्छ। स्मार्ट सिटी के त भन्दा एउटा घरले 4वटा 5वटा रुख रोप्नुपर्ने नियम हुन्छ होइन। यस्तो खालको सबै अब उहाँहरूले बुझ्नु भएको छ हामीभन्दा धेरै कुरा। अब यसरी नै विकास हुँदै जाओस्। यो 5 वर्ष होइन, अरू अर्का अर्का 15 वर्ष
बालेन शाहलाई?
बालेन शाहलाई हामी देख्न चाहन्छौँ।
हाम्रो टोटल 56जना हुनुहुन्छ, 56जना हुनुहुन्छ। 56जनामा तलपट्टि 2जना ग्रुप छुट्याइएको छ।
तल भनेको एरिया
तलपट्टि यो सेतो पुलबाट माथि 2जना ग्रुप, रातो पुलबाट तलपट्टि 2जना ग्रुप गरेर हामीले त्यसरी काम गरेर आएको छौँ। अनि काम चाहिँ हाम्रो के हो भन्दाखेरि यो जुन खोला नालाको दायाँ बायाँ रहेको यो स्याउला घाँसपात फोहोरहरू जे पनि छ सबैलाई एकदम क्लियर गर्ने, त्यो चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसमा प्लास्टिकहरू यताउतिहरू सबै सफा गर्ने काम चाहिँ हामीलाई खडाएको छ त्यसको लागि।
जस्तो यो कति दिने अभियान हो, के हो, कहिलेदेखि गरिरहनु भएको छ?
यो चाहिँ 3 महिना अभियान हो। यसमा चाहिँ हामीले चैतको 18 गतेबाट सुरु गरेको, आजसम्म आइपुग्दा लगभग हामीले 7-8 किलोमिटर सफा गरिसक्यौँ। धोबी खोलाको सुरुवात त्यो जुन उता छ, यो काठमाडौँ यता छिर्ने, त्यहाँबाट र हामी यहाँ कहाँ जान्छौँ भने यो काठमाडौँको बोर्डर यो निलो पुलसम्म हामी जान्छौँ।
ए निलो पुल भन्नाले के कुन क्षेत्र?
त्यहाँसम्म गएर हाम्रो सकाउने काठमाडौँ महानगरपालिकाको बोर्डर साइड ठ्याक्कै चाबेल साइडमा, चाबेल साइडसम्म हामी पुग्छौँ।
ए
त्यसपछि भनेको बाँकी अरू खोलाहरू छँदैछ।
अहिले आधा आधी भयो अहिले।
आधा आधीभन्दा आधा आधी भएको छैन, लगभग 20% जति भयो होला। 20% जति काम मैले सकेको छ।
कहिलेसम्म सकाउने त्यस्तो केही छ?
सकाउने चाहिँ त्यस्तो छैन, जस 3 महिनासम्मको काम छ हाम्रो चाहिँ। 3 महिनासम्म पनि सकेन भने अब सरहरूले के भन्नुहुन्छ त्यही अनुसार।
अनि जस्तो कति बजीदेखि कति बजीसम्म
यो चाहिँ हाम्रो सिफ्टभन्दा नि बिहान 7 बजीदेखि सुरु हो।
सिफ्ट छ कि के छ?
7 बजी सबैजना आइसक्नुहुन्छ, आफ्नो लुगाहरू फेलेर के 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 जो आफ्नो हात हतियारहरू बोकेर 7 बजी खोलामा छिरिसक्नुहुन्छ। अनि यो चाहिँ 2 बजीसम्म हो हाम्रो, 2 बजीसम्म छ। अनि उहाँहरूले आफ्नो टाइमिङ अनुसार चाहिँ 1 घन्टा खाजाको लागि रेस्ट लिनुहुन्छ, त्यसपछि हामी कन्टिन्यू गरिहाल्छौँ।
अब यो कसको अभियान हो अलिकति बताइदिनु, मेयर साहबकै हो कि होइन, कसको निर्देशन?
यो चाहिँ मेयर साहबकै हो, बालेन सरकै हो। यो चाहिँ उहाँकै निर्णयअनुसार हो, काठमाडौँ महानगरपालिकाकै आदेशले हामीले गरिरहेका छौँ।
अब मेयर बालेन शाहले गरेको काम तपाईँलाई कस्तो लाग्छ एज अ व्यक्तिगत रूपमा? तपाईँ एउटा त स्टाफ पनि हुनुभयो होइन, व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ?
हजुर, व्यक्तिगत रूपमा मेरो धारणा एकदम राम्रो छ। उहाँले जे कार्य गर्नुभएको छ एकदम प्री प्लान अनुसार हुन्छ उहाँको सबै कुराहरू। यो पनि उहाँकै निर्णयअनुसार भएको एकदम राम्रो छ, जस राम्रो गरिरहनु भएको छ उहाँले।
अरू थप केही भन्न चाहनुहुन्छ?
थपको लागि भन्दाखेरि चाहिँ अब हाम्रो थाहा छ हजुरहरूलाई, यहाँ रेनकोटहरू पनि व्यवस्था भएको छ, उहाँहरूले आफ्नो ड्रेसहरू लगाएर काम गर्नुहुन्छ। अनि फुल पिपी पनि छ, खोलामा छिरेर काम गर्नको लागि चाहिँ हामीले धेरैलाई त सकिँदैन, 4जनालाई चाहिँ त्यो फुल यहाँसम्म आउने ड्रेस लगाएका छौँ। त्यो भयो भने चाहिँ खोलामा छिर्न पनि सजिलो भयो, फोहोरहरू तान्न पनि सजिलो भयो। अनि त्यो भइहाल्यो, बुटहरू भइहाल्यो, ग्लोभ्स अनि घाम छ क्यापको व्यवस्था गरेका छौँ। अनि इनकेस यो काम गर्दाखेरि केही चुनौतीहरू त अवश्य हुन्छ, खोला हो देखिँदैन, सिसा हुन्छ, फलामहरू हुन्छ, यताउति घाउ चोट पकड लाग्यो भने चाहिँ हामीलाई अफिसबाटै त्यो फर्स्ट एड बक्स उपलब्ध गराउनु भएको छ। अब त्यसले उपचार सुरुमा हामीले गर्छौँ। अलि ठुलै अब त्यो सुई नै छिर्यो, फलामै छिर्यो भने त हस्पिटल लानुपर्छ, त्यहाँ त्यो टिटी सुई लाउनुपर्छ। त्यसको लागि चाहिँ सुरुमा यसो अलिअलि सफा गर्ने अनि तुरुन्त हस्पिटल पठाइहाल्छौँ हामीले।
जस्तो यो काम गर्ने सिलसिलामा सर्वसाधारणको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
सर्वसाधारण मान्छेहरूको एकदम राम्रो भनाइ छ, धेरैले कति राम्रो गर्नुभयो, वा बालेन सरलाई एकदम धन्यवाद पनि गर्नुभएको छ। हामीलाई पनि अब कसैले राम्रो गरेर चिसो सिसो व्यवस्था, खाजासाजा पनि व्यवस्था गरिदिनुहुन्छ। राम्रो लागेर कसैले चाहिँ कस्तो धारणा छ भने दायाँ बायाँको रुखहरू काट्नु भएन, यताउति नराम्रो भयो भन्नुहुन्छ। तर त्यो रुख भन्दा नि हामीले तलपट्टि यो ऊ चाहिँ स्याउलाहरू चाहिँ बढी काटिरहेको छौँ क्या, हाँगाहरू चाहिँ काटिरहेका छौँ।
हाँगा।
जो सर्वसाधारण भनाइ चाहिँ एकदम राम्रो छ उहाँहरूको, जस मन जित्न सफल भएको छौँ।
म त्यतिखेर कस्तो भने कति 10 वर्ष 11मा यो खोलामा पहिला हामी खोला खेल्थ्यौँ। यति बेला खोला खेल्ने बेला धोबी खोला किनारमा यस पहिला त्यतिखेर त हामी खोला खेल्ने नुहाउने ठाउँ हो यो। अब सुरुवात भइरहेछ यो काम चाहिँ, अब यो कन्टिन्यू चाहिँ गरिदियो भने एकदम राम्रै हो, किनभने बालेन शाहको यो फर्स्ट सुरुवात काम हो होइन।
हजुर,
सबसे एकदम राम्रै काम गर्नुभएको छ उहाँले होइन। किनभने अब यो यहाँ संस्था पनि छ, संस्था दुनियाँ संस्थाहरू पनि छ, सबैले संस्थाले त्यहाँ त्यहाँमा यसरी सरसफाइ गऱ्यो भने जस्तो स्थानीय सबैले गऱ्यो भने जागर त सबैले नै छ। यसरी बच्चामा हामी त माछा मार्छ हामी त सानो उमेर त हामी बच्चा माछा मार्छ, नुहाउने खेल्थ्यौँ, सबै सफा थियो पहिला।
त्यस्तै फोहोर अनि बिचमा कति वर्ष जति एकदम फोहोर भयो, कसैले हेरेन।
फोहोर पछि फोहोर हेऱ्यो, त्यतिखेर त संस्थाहरू केही पनि थिएन। त्यति यति खोला भयो, म वडा कार्यालय छ संस्था।
अहिले अब बालेन शाह आइकन चाहिँ के भइरहेको छ यो खोलाको लागि अलिकति बताइदिनु पऱ्यो
यो खोलालाई कस्तो भने बालेन शाहले चाहिँ अब यो खोलाले के कस्तो भने अब सुरुवात भइरहेछ कामहरू, किनभने काम गरेपछि तपाईँको बालिङले त कस्तो भने अब कन्टिन्यू गऱ्यो भने जस्तो यो दुई साइडमा तपाईँको ढल बगेको छ होइन, यो ढल बन्द नगरेपछि यो खोला यस्तै हुन्छ।
है।
मेन कुरो पहिला पहिला नम्बरमा यो ढल बन्द ढल मिसाइरहेको छ, त्यो अहिले ढल यो बगिरहेको छ, त्यो बन्द नभएपछि खोला त यत्तिकै हो।
यो ढल यहाँ मिसाएको छ भनेपछि यो ढल यहाँ मिसायो, सफा गरेर के फाइदा भयो त?
मेन कुरा त अब यो सुरुवात भनेको उहाँहरूको चाहिँ कस्तो भने अब उताबाट खोलाको पानी मेलम्चीको पानी हालेपछि बल्ल सफा हुन्छ, किन सबै कुरा बन्द गर्नु पऱ्यो पहिला। दुई साइडमा सबैको ढल कता पनि बगिरहेछ, त्यो ढलहरू बन्द गरेपछि बल्ल सफा हुन्छ।
ए
उता खोलाको पानी मिसाएपछि बल्ल सफा हुन्छ। अहिले त चैत वैशाखको यो सिजन त भयो, नभए त अहिले त नभए त यो यहाँ त बस्ने गन्धले बस्नै सक्दैन, गनाएर या दुई साइडमा के खोला किनारमा के जाने भने झन् हरियाली छ, खोला किनारमा त हरियाली त हिँड्ने बाटो राम्रो हो नि, खोला किनारमा त हरियाली छ। अब यो पानी सफा भएपछि बल्ल बल्ल सफा भएपछि बल्ल राम्रो हुन्छ नि। तपाईँको यो मेन कुरा दुई साइडमा ढल बन्द नगरेसम्म उपाय के छैन।
अब जे पनि यो अब यतिको भने सफा गर्ने कार्यक्रम भइरहेछ,
यो चाहिँ कन्टिन्यू गरेपछि राम्रो हो।
यसमा चाहिँ के भन्नुहुन्छ बालेन शाहलाई तपाईँले यसको तर्फबाट महानगरपालिकालाई वा कसले हो?
काठमाडौँ महानगरपालिका बालेन शाहले चाहिँ धन्यवाद, के भने काम राम्रै हो, किनभने फर्स्ट सुरुवात काम खोला बागमती काम भइरहेछ उहाँको। यो काम किनभने यो चाहिँ कन्टिन्यू गऱ्यो भने अब जस्तो बालेन शाहले गरेपछि कन्टिन्यू अब अरू संस्थालाई जिम्मा दिने काम चाहिँ होइन, त्यो त कन्टिन्यू दिनु पऱ्यो नि।